ड्रागन फ्रुटको बिरुवा स्पर्श गर्न पाइयो। यसरी यो औँलाले सकिन्छ। कलम बनाउँदै, यो कलमै बनाउँदै हुँदैछ है। अम्बाको कलम गर्ने काम भइरहेछ। यो बिरुवा लगाउँदैछ।
माघमा चाहिँ स्ट्रबेरी सबै खान आउनु।
माघमा
माघ स्ट्रबेरी।
स्ट्रबेरी,
स्ट्रबेरी के
यो माघमा फल्छ स्ट्रबेरी।
स्ट्रबेरी
स्ट्रबेरी यो
हो यो। यहाँ मैले पनि लगाएको छु।
यस्तै गर्नु पर्छ।
बिरुवा यो कलमी कति तयार हुँदैछन्?
कलमी त थोरै थोरै छ। अब यसलाई यहाँ क्लोन गर्ने भनेको के यहाँ अलिकति प्राविधिक कुरा चाहिँ मिलिरहेको छैन अहिले।
क्लोन गर्नलाई कस्तो
क्लोन गर्ने क्लोन यहाँ यो ग्राहकहरू
आम्बा खेती।
यो दोस्रो वर्ष निस्किसक्यो, लास्टको लास्ट हुन्छ। अब फेरि अब फुल्दैछ। यो अलिअलि बाह्रै मास फलिरहेको छ, हेर्नु हो त।
यो
कति वर्षमा उत्पादन सुरु हुन्छ यसको?
लगाएपछि
लगाएको अब यो पोहोर साल असार 26 गते रोपेको आफ्नो विचार कतिमा होला यो साउनबाट।
हो, पोहोर साल असार 26 गते। ए कलमी बनाइसक्नु भएको रहेछ त अम्बाको।
पहिलो लट हामीले साउनमा टिप्यो, होइन हो त। त्यसपछि दोस्रो लट हामीले असोजमा टिप्यौँ। यो त्यसपछि त अहिले फाटाफुट्टा फलेको अहिले त यो थोरै थोरै यो फलिरहेको छ। अब तेस्रो लटको लागि यो अब यो
काटिँदैछ।
फुल्यो यो फल्यो, यो माघ फाउन हो। यो चाहिँ माघ फाउन चाहिँ तयार हो। त्यो हुनाले यो थोरै थोरै बाह्रै मास फलिरहेको छ। यो फुल्दैछ होइन, यो कोपिला हो यो। अब यो अलिअलि फलि नै राखेको छ, कोही सानो सानो कोही ठुलो छ होइन, यस्तो आफ्नो तरिकाले हुन्छ। यो थोरै थोरै फलि नै राखेको छ।
जस 12 महिना अम्बा खान पाइने रहेछ।
यो तपाईँको थोरै थोरै बाह्रै मास खान पाइन्छ। अलिक बढी चाहिँ कमर्सियल हिसाबले चाहिँ 2-3 लट फल्छ वर्षमा।
हजुर।
तर चाहिँ थोरै थोरै चाहिँ।
हेलो।
हजुर हजुर।
मैले त भाषा लैजानु पऱ्यो अम्बा। 1 केजी त हामी पनि लैजानु पऱ्यो, म पनि लैजानु पऱ्यो। 1 केजी लैजानु पऱ्यो।
एक केजी दुई केजी भन्नुहोस्। के भयो ल्याइहाल्नु नि यहाँबाट।
यति राम्रो पाकेर हुन्छ लागेर बिहानै टिप्यो। तपाईँहरू निख्राउँदो बेला आउनुभयो कि? यो त अझै यति रमाइलो थियो यहाँ।
ए
ल तपाईँको 700 ग्रामसम्मको भयो यहाँ एउटा।
एउटा एउटा
अम्बा है,
न त जेनरली एउटा चाहिँ एभरेजमा यस्तो 250 ग्राम चारवटा हालेपछि त्यो।
1 किलो फ्याट
तर अहिले चाहिँ त्यो साइज छैन अहिले।
त्यसमा अर्को पनि छ, त्यो त अर्को पनि छ।
हजुर, अहिले त्यो साइज चाहिँ छैन। बिरुवा त बनाएर यहाँ त किसानलाई त गर्नु पऱ्यो होइन। जाम पर जाम, अम्बा पनि गर्ने, अम्बा उता अलिक पल्तिर हो।
भन्दै हेर्नुहोस्।
यो हामी यति बेला हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको प्रदेश नम्बर 5 को आयोजना तथा केही पब्लिक सेयरको संयुक्त आयोजनामा
यसरी यताबाट
हामी बहुउद्देश्य कृषि सहकारी फर्म सहकारी संस्था को ड्रागन फ्रुटको अवलोकनमा आइरहेका छौँ।
हामी कुन ठाउँमा छौँ?
यो अहिले हामी यो प्युठानको दरभान
हामी कुन ठाउँमा छौँ अहिले?
दरबानमा
बाङ्गेसाल, तत्कालीन बाङ्गेसाल गाविस, अहिले सरुमारानी गाउँपालिकाको
दरबान भन्ने ठाउँमा छौँ हामी।
दरभान भन्ने ठाउँमा छौँ।
यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको उत्पादन 5 नम्बर प्रदेशको उत्पादन
5 नम्बर प्रदेशको प्रदेश र प्रदेशको पार्टीको र त्यसपछि
पार्टी प्लस पब्लिक सेयर र पार्टी कार्यकर्ताहरूको संयुक्त
पब्लिक सेयरको संयुक्त चाहिँ उत्पादनमा यो 50-50 सेयर, 50-50 सेयर अन्तर्गतको चाहिँ यो
उत्पादनमा एउटा सहकारी सहकारी संस्था गठन गरेर चाहिँ यो ड्रागन फ्रुटको चाहिँ यहाँ रोपिएको थियो।
फ्रुट।
आज हामी त्यसको अवलोकनमा आएका छौँ। दरबान भन्ने ठाउँमा छौँ। यो चाहिँ राति फुल्दो रहेछ। अब
यो हरियो भर्खर चाहिँ यो
यो हरियो नै छ, भर्खर छ, सुरुवात गरेको छ।
फलेको छ, यो पाक्न बाँकी छ। यो रातो भएको चाहिँ पाकिसकेको, रातो प्रजाति र सेतो प्रजाति दुई प्रकारको प्रजातिको छ।
दुई प्रकार प्रजाति
अहिले हामी यो रातो प्रजातिकोमा छौँ र उतातिर सेतो प्रजातिको ड्रागन फ्रुट रहेको छ। यसको बजार मूल्य अहिले रातोको 800 रुपियाँ केजी र सेतोको 700 रुपियाँ केजी बजार मूल्य रहेको छ।
यो सुक्दो रहेछ,
फुल चाहिँ सुक्छ।
फुल चाहिँ सुक्दो रहेछ।
यहाँ उ गरेछ भने कसले भन्नु हजुर? यहाँ अम्बा ए यो ड्रागन गरेछ।
दाइ हाम्रो ठुलो दाइले पठाउनु भयो। अम्बा पनि तयार भएको र
अम्बा पनि छ, यो पनि अम्बा तयार छ।
तयार हुँदो रहेछ। अब अर्को भिडियो बनाउँदा
मैले यो अम्बाको बिरुवा लगाउनु पर्ने अम्बाको।
चराले यसरी क्षति गर्दो रहेछ।
दाइलाई पनि हेर्नुहोस् होइन, पनि हेर्न आउनु भएको छ। एउटा कुरो के हो, बाबु कता यता जाने हो? के नाम रे बाबुको?
लाट भन्ने ब्यानर छाप्नु भएको।
के अरे हजुरमा? यो हाम्रो यता अलिकति रातो भयो, यो पाएको छ। अब यो कति लास्ट भन्छ मैले अहिले चाहिँ यो रोप्यो पाक्दैछ।
बाह्रै मास
होइन, अब यो चाहिँ त्यसको सबसे लास्ट अहिले यसको काम त असारदेखि यो असोजसम्म, असार यो कार्तिक भयो न, 3-4 महिना जति यो फल्छ। 3-4 महिनामा फल्छ। यो तपाईँको साँझ 8-9 बजे फुल्छ यो, अनि बिहान 8-9 बजीभित्र यो ओइलाइसक्छ। हुनु त 8-9 बजीसम्म यो हुन्छ, त्यसपछि ओइलाउँछ अनि फल बन्ने प्रक्रिया सुरु हुन्छ।
त्यसपछि तपाईँको फुलेको यो चाहिँ गर्मीमा चाहिँ तपाईँको यो असार साउनमा चाहिँ 30 दिनमा पाक्छ। आजभोलि यो चाहिँ लगभग 40 दिन लाग्दो रहेछ। बुझ्नुभयो त? यो अलि असर कति लाग्यो भने त्यसो गर्दाखेरि अब यो रातो भएको यो पाक्यो होइन। अब नपाक्दा चाहिँ यो के छ, हरियो छ, ऊ भन्छ नि त्यो माथि त्यो हरियो, यो नपाकेको होइन। अब चाहिँ अरू यो रातो भएको चाहिँ यो पाकेको। यो करिब करिब अब यो सिजनको अब हाम्रो लास्ट हो। यो एकदम पुरै एउटा चाहिँ गलिसकेको छ है। ठिक्क भएको छ। अनि तपाईँको यो अझै 2-3 दिन, 2 दिन 4 दिनपछि खानुभयो राखेर खाँदाखेरि यो धेरै गुलियो हुन्छ। अहिले अब ठिक्क रातो भएको छ होइन। अहिले म तपाईँहरूलाई अलिक रातो रातो एक एक किलो टिप्नु पर्ने होइन। यो भर्खर हिजो आज 3-4 दिन भयो रातो हुन थालेको। यो यस्तो फुलेर यहीँ ओइलाउँछ कि। अब आइसलबाट तपाईँहरूको सब उता बिजुवारतिर पनि रोप्ने हिसाबले म बिरुवा बनाउँछु। यो हरेक परिवारले चाहिँ दुई चारवटा बुट्टा लाउँदाखेरि राम्रो हुन्छ।
मैले पनि अहिले चाहिँ लगाएको छु एउटा यो एउटा चाहिँ हाम्रो चाहिँ तलबाट चाहिँ त्यो एप्पल बर्ड लगाएको त्यो के भयो किन चाहिँ मन्टा सुक्यो कि त्यस्तो बढ्यो त बढ्यो नाइटो सुक्यो।
हजुर, यो चाहिँ अब त्यसको विभिन्न कारण हुनसक्छ। एउटै चराले नखाउँदो रहेछ, घरले नै खाएर खतम पार्छ कि।
800 रुपियाँ चराले खाइदियो,
किलो नि खाएछु
चराले खाएछ नि त,
चराले 800 रुपियाँ खाइदियो। ल यो दुइटा त 1 किलो पुग्थ्यो होला।
चराले खाएछ
यही चराले दुलो पारिहाल्छ। यो बढी गल्यो भने यहाँ चराले पनि एटेक गर्छ कि
माथिबाट गाई लगाएर।
होइन। अब अलिक यो मैले आज टिप्ने भनेर ओढिरहेको यहाँ बसेँ होइन झुलेला हुन्छ राम्रो।
देखि। हेलो समात्नुहोस् त, हामी पनि देख्ने, समात्नुहोस् मात्रै। यो यसलाई।